देशकै दोस्रो ठूलो सहर विराटनगर, लाखौं पूर्वाञ्चलवासीको सपना सजाउने अनि भविष्य फुलाउने सहर, ऐतिहासिक औद्योगिक नगरी। औद्योगिक नगरीको पहिचान बनाएको विराटनगर पछिल्लो समय शैक्षिक नगरीको रूपमा समेत परिचित बन्दै गएको छ। यहाँ दर्जनौं सरकारी तथा निजी विद्यालयहरू, 1.5 दर्जन बढी निजी उच्च माविहरू, आधा दर्जनको संख्यामा सामुदायिक उच्च माविहरू सञ्चालित छन्। यस्तै स्नातक तथा स्नातकोत्तर तहको अध्यापन गराइने कलेजहरू समेत एक दर्जन बढीको हाराहारीमा छन्। पूर्व क्षेत्रका हजारौं विद्यार्थीहरू उच्च शिक्षा हासिल गरी आफ्नो भविष्य सुन्दर बनाउन विराटनगरका यिनै कलेजहरूलाई रोज्ने गर्दछन्। विराटनगरमा सञ्चालित दर्जनौं कलेजहरूको भिडमा गुणस्तरीय तथा सुलभ शिक्षा प्रदान गर्ने कलेजको उदाहरणका रूपमा भानु प्लस टूलाई लिन सकिन्छ। भानु प्लस टू अर्थात् Bhanu Memorial Higher Secondary School. Bhanu Plus Two Biratnagar bus पार्कबाट ठिक पूर्वपट्टि रहेको भानु टोल स्थित कलेज रोडमा पर्दछ। भानु प्लस टूको स्थापना विक्रम सम्वत 2062 सालमा भएको हो। हाल यस उच्च माविमा विज्ञान र व्यवस्थापन संकायको अध्यापन गराइन्छ। स्थापना कालमा विज्ञान संकायको मात्र सम्बन्धन लिएर उच्च मावि सञ्चालन गर्न थालिएको थियो। त्यसको 3 वर्षपछि अर्थात् विक्रम सम्वत 2065 सालमा व्यवस्थापन संकायको समेत सम्बन्धन लिएर कक्षा सञ्चालन गर्न थालिएको छ। पूर्वाञ्चल क्षेत्रमा विद्यार्थीहरूलाई सर्वसुलभ रूपमा आधुनिक तथा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यका साथ विराटनगरका शिक्षासेवी तथा प्राध्यापकहरूको पहलमा भानु प्लस टू स्थापना गरिएको हो। यस उच्च माविका सञ्चालकहरूमा शिक्षासेवी महेन्द्र सिटौला, शिक्षासेवी यमुना दत्त दाहाल, सहप्राध्यापक डाक्टर दामोदर थापा छेत्री, सहप्राध्यापक राजुराम थापा, प्राध्यापक डाक्टर देवेन्द्र अधिकारी, उपप्राध्यापक रामप्रसाद कोइराला, उपप्राध्यापक नरेन्द्र कुमार चौधरी हुनुहुन्छ। यस्तै उपप्राध्यापक मोहन कुमार श्रेष्ठ, उपप्राध्यापक देवेश प्रधान, सहप्राध्यापक नागेन्द्र प्रसाद शाह, उपप्राध्यापक मणिराज भट्टराई, उपप्राध्यापक भगवती अर्याल र उपप्राध्यापक आरसी कोइराला समेत यस उच्च माविका सञ्चालक हुनुहुन्छ। उपप्राध्यापक मोहन कुमार श्रेष्ठ कलेजका प्राचार्य तथा शिक्षक समेत हुनुहुन्छ भने आरसी कोइराला कलेजका कोअर्डिनेटर तथा शिक्षक हुनुहुन्छ। विराटनगरमा धेरै प्लस टू कलेजहरू सञ्चालित छन्। यतिका धेरै प्लस टू कलेजहरू हुँदाहुँदै भानु प्लस टूको आवश्यकता किन पर्यो त?
केही शिक्षासेवी र प्राज्ञिक क्षेत्रका मान्छेहरू मिलेर हामीले 2065 सालमा यो उच्च माध्यमिक स्थापना गरेका हौँ। आउने दिनमा हाम्रा विद्यार्थीहरूले आफूलाई पर्फेक्ट ह्युमन क्यापिटल रूपमा आफूलाई उभ्याउन सक्नेछन् र त्यति मात्र नभएर आजको युगमा शिक्षा भनेको ज्ञान र विवेकको मात्र विकास नगर्नु भएर अबको युगमा चाहिँ के पनि हो भने विद्यार्थी चाहिँ अबको युगमा फाइनेन्सियली सेल्फ रिलायन्ट हुनुपर्छ भन्ने मान्यता पनि हामीले राखेका छौँ र हामीलाई विश्वास छ त्यस अर्थमा हाम्रा विद्यार्थीहरू विश्वको जुनसुकै स्थानमा पनि गएर खरो रूपमा उत्रिन सक्छन्।
यस उच्च माविमा अध्यापन गराउने शिक्षकहरू निकै दक्ष र अनुभवी छन्। अधिकांश शिक्षकहरू निकै लामो समयदेखि अध्यापन गराउँदै आएका छन्। उच्च माविका अधिकांश सञ्चालकहरू समेत यहाँ शिक्षकका रूपमा कार्यरत रहेका छन्, जसका कारण आफ्नै कलेज भएकाले उनीहरू यहाँको पठन पाठनमा निकै नै संवेदनशील हुने गरेका छन्। सञ्चालकहरू नै शिक्षकको रूपमा रहेकाले उनीहरू कलेजका हरेक गतिविधि र अप्ठ्याराहरूको जानकारी राख्दछन्। उनीहरू सधैँ कसरी विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने र कलेजलाई कसरी अगाडि बढाउने भन्ने ध्यानमा हुन्छन्। यसैगरी भानु प्लस टूका विद्यार्थीहरू खुलेरै शिक्षक तथा कलेजको प्रशंसा गर्दछन्। उनीहरू भानु प्लस टूका अनुभवी तथा दक्ष शिक्षकहरूको अध्यापन पद्धति, मित्रवत व्यवहार तथा यहाँको मनोरम वातावरण मन परेको सुनाउँछन्।
I have selected this college because it has got well experienced teachers. Bhanu Plus 2 is one of the best college from the Biratnagar.
मलाई मेरो आफ्टर अल फ्यामिली प्रब्लम भएकोले मलाई मेरो फ्युचर नि बनाउनु थियो, त्यही भएर मैले यस भानु प्लस टू रोजेको छु, किनकि यहाँको म्यानेजमेन्ट कम्प्लिट छ।
The teachers have good teaching experience and the environment of this college is also good.
यस विराटनगरमा थुप्रै कलेजहरू छन्, तर ती कलेजहरूमध्ये मलाई यस भानु मेमोरियल प्लस टू असाध्यै मन पर्यो, किनकि यहाँको टिचरहरूले अरू बाहिरको एक्टिभिटिजहरू पनि गराउनुहुन्छ र यो कलेजबाट हरेक वर्ष एजुकेसनल टुरहरू पनि लाने गरिन्छ।
विद्यार्थीहरूले भनेझैँ भानु प्लस टूमा अध्यापन गराउने शिक्षकहरू निकै अनुभवी र दक्ष छन्। कलेजमा फिजिक्स अध्यापन गराउने 6 जना, केमिस्ट्रीमा 6 जना, बायोलोजीमा 5 जना, म्याथमेटिक्समा 3 जना, अकाउन्टमा 4 जना, इकोनोमिक्समा 3 जना, बिजनेस स्टडिज तथा मार्केटिङमा 4 जना, इङ्ग्लिसमा 7 जना र नेपाली अध्यापन गराउने 4 जना गरी जम्मा 42 जना शिक्षक कार्यरत रहेका छन्। भानु प्लस टूमा विभिन्न प्रविधिको प्रयोग गरी आधुनिक शिक्षण विधि अनुसार अध्यापन गराइन्छ।
मल्टिमिडिया भयो, ओभरहेड प्रोजेक्टरहरू भयो, यस्तो खालको शिक्षण विधिबाट जसरी शिक्षालाई अब एजुकेसनलाई अझ कसरी प्रभावकारी रूपमा सम्प्रेषण गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरूले अध्ययन अध्यापन गराउनुहुन्छ र शिक्षणलाई क्रिएटिभ बनाउनको लागि, लर्निङलाई क्रिएटिभ बनाउनको लागि हामी विद्यार्थीहरूलाई प्रोजेक्ट वर्कहरू दिन्छौँ र आफै कसरी सिक्ने भन्ने कुरा उनीहरूले आफै कलेक्सन गरेर, मेटेरियल्सहरू कलेक्सन गरेर कसरी सिकिन्छ भन्ने कुरा पनि हामी उनीहरूलाई सिकाउँछौँ।
कलेजमा विज्ञान विषय अध्ययन गर्ने विद्यार्थीहरूको लागि अत्याधुनिक विज्ञान प्रयोगशालाको व्यवस्था गरिएको छ। भौतिक विज्ञान, रसायन विज्ञान, जीव विज्ञान तथा कम्प्युटर विज्ञान विषयका छुट्टा छुट्टै प्रयोगशालाको व्यवस्था गरिएको छ, जहाँ प्रत्येक विद्यार्थीले बेग्ला बेग्लै उपकरण प्रयोग गर्न पाउँछन्। यस्तै हरेक विद्यार्थीले एकैपटकमा 5वटा पुस्तकहरू लिन पाउने गरी लाइब्रेरीको स्थापना गरिएको छ। यसैगरी विद्यार्थीहरूका लागि ई-लाइब्रेरी अर्थात् विद्युतीय पुस्तकालयको समेत सुविधा छ। भानु प्लस टूको अर्को राम्रो पक्ष हो विद्यार्थीहरूको मूल्याङ्कन पद्धति। भानु प्लस टूमा विभिन्न चरणमा परीक्षा गराई विद्यार्थीहरूको मूल्याङ्कन गरिन्छ। यहाँ साप्ताहिक, मासिक, अर्धवार्षिक, वार्षिक तथा विद्यार्थीहरूलाई थाहै नदिई सरप्राइज परीक्षा समेत सञ्चालन गरिन्छ।
विद्यार्थीहरूले राम्ररी सिके कि सिकेनन्, कस्तो गरे, के भयो भन्ने हिसाबले चाहिँ हामी इभ्यालुएसनको पनि सिस्टम राखेका छौँ। इभ्यालुएसनमा जस्तो सरप्राइज टेस्टहरू भयो, मन्थली टेस्टहरू भयो, त्यस्तै गरेर टर्म एक्जामहरू भयो, यस्तो खालको एक्जामहरू हुन्छ जसबाट उनीहरूले राम्ररी सिके कि सिकेनन् भन्ने कुरा हामी ख्याल गर्छौँ र कुनै विद्यार्थीहरू कमजोर देखिए भने त्यो विद्यार्थीहरूलाई चाहिँ फेरि अतिरिक्त क्लासहरू, एक्स्ट्रा क्लासहरू, कोचिङ क्लासहरू गर्छौँ।
भानु प्लस टूमा पूर्वका मोरङ, सुनसरी, उदयपुर, सप्तरी, धनकुटा, झापा, तेह्रथुम, भोजपुर, ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, खोटाङ, ओखलढुङ्गा लगायत जिल्लाका विद्यार्थीहरू अध्ययनका लागि आउने गर्दछन्। भानु प्लस टूले गुणस्तरीय शिक्षा प्रदान गर्ने भएकाले नै होला यहाँ अध्ययनका लागि आउने विद्यार्थीहरूको संख्या वर्षेनी बढ्दो छ। अभिभावकहरू समेत भानु प्लस टूमा आफ्ना छोराछोरीलाई पढाउन पाएकोमा खुसी छन्। सप्तरीका बौवालाल चौधरी भानु प्लस टूमा पढाएपछि आफ्नो छोरा सुलभको पढाइ निकै राम्रो हुन थालेको सुनाउनुहुन्छ।
यहाँको चाहिँ मैले के हेरेँ भने विद्या यो कलेजका शिक्षकहरू धेरै राम्रा रहेका छन्। अहिलेसम्मको के अरे रिजल्ट अनुसार जस्तै भयो, अब मन्थली टेस्ट भयो, टर्मिनल भयो, यसमा पनि राम्रो आइरहेको छ र यो चाहिँ पूर्वाञ्चलको एउटा उत्कृष्ट कलेजको रूपमा पनि देखिएको छ।
भानु प्लस टूले विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नुका साथै मार्ग निर्देशन गर्ने काम समेत गर्दछ। उनीहरूलाई कलेजले नै एकाडेमिक तथा एजुकेसनल करियर काउन्सिलिङ गराउँछ।
विराटनगरमा हामीले यही कलेजमा विभिन्न क्षेत्रको ख्यातिप्राप्त व्यक्तित्वहरूलाई बोलाएर काउन्सिलिङ क्लासहरू गराउँछौँ।
जस्तो मेडिकल सेक्टरको, इन्जिनियरिङ सेक्टरको अथवा अरू पनि विषयहरूको ख्यातिप्राप्त अथवा त्यसमा पोख्त, त्यसबाट जानकार सरहरूलाई, जानकार विज्ञहरूलाई ल्याएर चाहिँ करियर काउन्सिलिङ पनि गराउने गरेका छौँ, जसले गर्दाखेरि हाम्रो यहाँको विद्यार्थीहरू मेडिकल, इन्जिनियरिङ लगायतका इमर्जिङ सब्जेक्टहरूमा चाहिँ धेरै इन्ट्रान्स पाइरहेका छन्। अहिले यहीँको विद्यार्थीहरू युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका धेरै देशहरूमा चाहिँ अध्ययन गरिरहेका छन् र कतिपय अध्ययन गरेर फर्किसकेका छन्।
विद्यार्थीहरू सधैँभरि कलेजका पाठ्यपुस्तक पढेर दिक्क भएका हुन्छन्। सधैँभरि कलेज जानुपर्ने भएकाले उनीहरूले बाहिर फेर घुम्न समेत पाएका हुँदैनन्। सोही कुरालाई मध्यनजर गरेर भानु प्लस टूले आफ्ना विद्यार्थीहरूलाई बेला बेला शैक्षिक तथा औद्योगिक भ्रमणमा समेत लैजाने गरेको छ। यस्तै विद्यार्थीहरूलाई पाठ्यक्रममा समावेश भएकै कतिपय विषयवस्तुको बारेमा स्थलगत जानकारी गराउन समेत यस्ता शैक्षिक भ्रमणहरू फलदायी हुन्छन्। कक्षामा अध्ययन गर्दा नबुझेका कतिपय कुराहरू प्रत्यक्ष अवलोकनबाट बुझ्न सकिन्छ। सँगसँगै विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापहरू पनि उत्तिकै जरुरी हुन्छ। भानु प्लस टूका विद्यार्थीहरू चित्रकला, निबन्ध लेखन, नृत्य, गायन लगायतका अतिरिक्त क्रियाकलापहरूमा समेत उत्तिकै अब्बल छन्।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य।
विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पिर, जिउँदै मर्ने हो अभागी देखेर।
भानु प्लस टूले बेला बेलामा हाजिरी जवाफ, football, cricket, table tennis, basketball, chess लगायतका प्रतियोगिताहरू समेत सञ्चालन गर्ने गर्दछ। विद्यार्थीहरूले दिनहुँ जसो खाली समयमा विद्यालय परिसरमै बास्केटबल, टेबल टेनिस लगायतका खेलको अभ्यास गर्ने गर्दछन्, जसका कारण उच्च माविहरूको छाता संगठन हिसान लगायतका संस्थाहरूले आयोजना गरेका table tennis, cricket, football, basketball, गायन, हाजिरी जवाफ, वक्तृत्व कला, निबन्ध लगायतका प्रतियोगिताहरूमा भानु प्लस टूका विद्यार्थीहरूले पुरस्कार समेत जितेका छन्। भानु प्लस टूमा सबै तह र तबकाका विद्यार्थीहरू समेत अटाएका छन्। भानु प्लस टूले आफ्नो सामाजिक उत्तरदायित्वलाई पनि भुलेको छैन। कलेजले आर्थिक अवस्था कमजोर भएर पढ्न नपाएका पिछडिएको क्षेत्रका विद्यार्थीहरू र अपाङ्गता भएका विद्यार्थीहरूलाई समेत निश्चित कोटा छुट्याएर कलेजले 100% छात्रवृत्ति दिँदै आएको छ।
खास गरी विद्यालयको आफ्नो आर्थिक अवस्था नभए पनि सामाजिक उत्तरदायित्वलाई सम्झेर यस प्लस टूले ज्यानदार र गरिब विद्यार्थीहरूलाई निःशुल्क छात्रवृत्तिको आधारमा पनि पढाइरहेका छन्। साथै केही विद्यार्थीहरू सीमाङ्कित क्षेत्रका विद्यार्थीहरू र केही गरिब विद्यार्थीहरूलाई कोटा दिएर निश्चित कोटाभित्र पारेर निःशुल्क पढाइने व्यवस्था पनि गरेका छ।
यी र यस्तै विशेषताहरूका कारण भानु प्लस टू पूर्वाञ्चलकै नमुना कलेजको रूपमा स्थापित छ। भानु प्लस टूले स्थापनाको छोटो समयमै लोकप्रियता हासिल गर्न सफल भएको छ। भानु प्लस टूमा स्थापना कालदेखि नै अध्यापन गराउँदै आउनुभएकी उपप्राध्यापक प्रतिमा सिटौला यहाँको अध्यापन पद्धति, शैक्षिक वातावरण लगायतका कारण विद्यार्थीहरूमा भानु प्लस टू प्रतिको आकर्षण बढिरहेको बताउनुहुन्छ।
As the students are very cooperative and competitive. My colleagues are also very supportive, and the environment, teaching environment is also too supportive, too encouraging. On the whole, there is a good harmony, I feel, among all that belong to this college. It's like a very, very supportive family.
उपप्राध्यापक तथा कोअर्डिनेटर आरसी कोइराला पनि आफ्नो कलेज पूर्वकै उत्कृष्ट र नमुना कलेज भएको दावी गर्नुहुन्छ।
नेपालको पूर्वका 20वटा भन्दा बढी जिल्लाबाट एसएलसी उत्तीर्ण गरी उच्च शिक्षा हासिल गर्न लगभग 700 विद्यार्थीहरू अध्ययनरत रहेका छन्। कुनै पनि शैक्षिक संस्था सञ्चालनमा योसँग सम्बन्धित विभिन्न क्षेत्रहरू जस्तै शिक्षक, अभिभावक, विद्यार्थी, शुभचिन्तक, बुद्धिजीवी तथा मिडियाकर्मीहरूको सहयोग तथा समन्वय जरुरी छ। त्यसमा हामी सधैँ लागि परिरहेका छौँ। यसैले पनि भानु उच्च मावि विराटनगरमा मात्र नभएर पूर्वाञ्चलको एउटा मोडल कलेजको रूपमा इस्टाब्लिस भइसकेको छ।
हरेक कलेजका संस्थापक तथा शिक्षकहरूले आफ्नो कलेज उत्कृष्ट भएको दावी गर्छन्, तर भानु प्लस टूका संस्थापक तथा शिक्षकहरू मात्र होइन, विद्यार्थीहरू समेत यसमा सहमत छन्। विराटनगरका अन्य कलेजहरू छोडेर भानु प्लस टूमा अध्ययन गर्न आएकोमा उनीहरू खुसी छन्।
कन्फ्युजन भइरहेको थियो एसएलसी पछि कुन कलेज जोइन गरौँ, कुन राम्रो छ यताउति भनेर। एन्ड म सबैभन्दा सबै कलेज घुमेँ मैले, तर मैले सबै कलेजमा डिफ्रेन्ट डिफ्रेन्ट पाएँ। टिचिङ फ्याकल्टी मैले सबै कलेजको बुझेँ एन्ड आफ्नो 2 वर्षको करियर बनाउन भानु प्लस टू चुज गरे हो।
It is one of the best college in Biratnagar. Many experienced and qualified teacher. I am proud that because this I can go in different fields after studying at this college.
The environment of this college is really nice. All the teachers are well experienced and qualified. They teach the students very fully and frankly. It is the only college where all the students can express their views fully and frankly to all the teachers.
यहाँ अध्ययन गरेका विद्यार्थीहरू देश तथा विदेशका विभिन्न ख्यातिप्राप्त शैक्षिक संस्थाहरूमा छात्रवृत्ति पाएर अध्ययन गरिरहेका छन्। यहाँ विज्ञान संकायमा अध्ययन गरेका विद्यार्थीहरू राजधानी स्थित महाराजगञ्ज शिक्षण अस्पताल र पुल्चोक इन्जिनियरिङ तथा अमेरिका, रुस, भारत, बङ्गलादेश, चीन, नर्वे, स्वीडेन लगायतका देशमा छात्रवृत्ति पाएर एमबीबीएस र इन्जिनियरिङमा निशुल्क अध्ययन गरिरहेका छन्। कतिपयले त झण्डै 1 करोड रुपियाँसम्मको छात्रवृत्ति समेत पाएका छन्। त्यस्तै व्यवस्थापन संकायमा अध्ययन गरेका विद्यार्थीहरू पनि भारत लगायत विभिन्न देशहरूमा CA, BBA, BCA, BIM, BBM आदि विषयहरू अध्ययन गरिरहेका छन्।
यस उच्च माविबाट दीक्षित भएका विद्यार्थीहरू विभिन्न ख्यातिप्राप्त कलेजहरूमा चाहिँ आफ्नो उद्देश्य अनुसारको शिक्षा 100% छात्रवृत्तिसहित प्राप्त गर्न एडमिसन पाएका छन्, भर्ना पाएका छन्। यस मानेमा पनि हाम्रो जुन गुणस्तरीय शिक्षा दिने उद्देश्यले स्थापित यस प्लस टू चाहिँ अभिभावक माझ, त्यस्तै तरिकाले विद्यार्थीहरूको माझ र विराटनगरमा परिचित भएको छ।
2069 सालमा भानु प्लस टूबाट उच्च शिक्षा पूरा गरेका रोशन कोइराला यतिबेला झण्डै 1 करोड रुपियाँको छात्रवृत्ति पाएर अमेरिकाको लुजियाना स्थित मोनरो युनिभर्सिटीमा अध्ययन गरिरहेका छन्। भानु प्लस टूमै अध्ययन गरिरहेका ऋषभ आचार्य 2069 सालमा काठमाडौँमा भएको राष्ट्रिय स्तरको रोबोट प्रतियोगितामा प्रथम तथा विराटनगरमा सञ्चालित क्षेत्रीय विज्ञान प्रदर्शनीमा दोस्रा भएका थिए। ऋषभ 2013 अगस्त 25 देखि 33 सम्म जापानमा भएको एसियन साइन्स क्याम्पमा समेत सहभागी भएका छन्, जुन सौभाग्य पाउनु कुनै पनि नेपाली विद्यार्थीका लागि निकै ठूलो उपलब्धि हो। यति मात्र होइन, भानु प्लस टूमा अध्ययन गरेका विद्यार्थीहरू उच्च माध्यमिक शिक्षा परिषदले लिने परीक्षाहरूमा समेत उत्कृष्ट हुँदै आएका छन्। 2066मा भानु प्लस टूका मनिष प्याकुरेल पूर्वाञ्चल द्वितीय भएका थिए। 2066 सालमा नै श्वेता पन्त छात्रातर्फ पूर्वाञ्चल प्रथम भएकी थिइन्। यस्तै 2067 सालमा सभ्य रञ्जन चौधरी पूर्वाञ्चल प्रथम भए। भानु प्लस टूका विद्यार्थीहरू उच्च माध्यमिक शिक्षा परिषदले लिने परीक्षामा प्रत्येक वर्ष देशभरिका उत्कृष्ट कलेजभित्र पर्ने गरेका छन्। भानु प्लस टूका भावी योजनाहरू के के छन् त?
हामीले साइन्सतर्फ बिएमएलटी, बिएससी माइक्रोबायोलोजी, त्यस्तै तरिकाले बी अप्टोमेट्री जस्ता कार्यक्रमहरू थप्ने योजना गरेका छौँ भने म्यानेजमेन्टतर्फ बिबिएम, बिआइएम, बिबिए जस्ता कार्यक्रमहरू थप्नको निमित्त आवश्यक कदम अगाडि सारिसकेका छौँ र यो सम्पूर्ण हामीले कार्यक्रमहरू थप्नुको पछाडि अभिभावकहरूको विश्वास, विद्यार्थीहरूको हामीप्रतिको विश्वास र यही विश्वासलाई हामीले चाहिँ ऊर्जाको रूपमा लिएको कारणले गर्दाखेरि चाहिँ देश विकासको निमित्त एउटा चाहिँ महत्त्वपूर्ण योगदान पुगोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रमहरू थप्ने योजना बनाएका हौँ।
गुणस्तरीय शिक्षाका लागि भानु प्लस टू भन्ने मूल मन्त्र मानी स्थापना भएको भानु प्लस टूको अध्यापन पद्धति, कलेजको शैक्षिक वातावरण, दक्ष तथा अनुभवी प्राध्यापक, अनुशासित विद्यार्थीहरू, अतिरिक्त क्रियाकलापमा सहभागिता, कलेजको नतिजा, विद्यार्थीहरूले हासिल गरेका उपलब्धि लगायतका विषयवस्तुलाई नियाल्ने हो भने भानु प्लस टू पूर्वाञ्चलकै उत्कृष्ट कलेज भएको पुष्टि हुन्छ।